Hello everyone, welcome back again on my A to Z YouTube channel. आजको भिडियोमा मैले तपाईहरुलाई डेली युजेज वर्ड मिनिङ लिएर आएको छु। यदि तपाईहरु स्पिकिङ गर्न चाहनुहुन्छ फ्रीमा भने तपाईहरुले मलाई कमेन्टमा I am interested लेख्नुहोला। हजुरहरूलाई मैले टेलिग्रामको लिंक पठाउने छु। There is no cost, there is free है। र जस्ट तपाईहरुले कमेन्ट मात्र गर्नुहोला। र आजको भिडियोमा मैले तपाईहरुलाई ओ अल्फाबेट र के अल्फाबेटबाट आउने वर्ड मिनिङहरू लिएर आएको छु। ओके, ओएसिस। ओएसिस भनेको मरुभूमिको हरियाली भागलाई हामीले ओएसिस भनिन्छ है। ओएसिस भनेको मरुभूमिको हरियाली भागलाई हामीले ओएसिस भनिन्छ। र अबिडियन्स, अबिडियन्स भनेको आज्ञा पालन गर्नु है। अबिडियन्स भनेको आज्ञा पालन गर्नु। अब्जेक्टिभ, अब्जेक्टिभ भनेको उद्देश्य, अब्जेक्टिभ भनेको उद्देश्य। अब्लिगेसन भनेको कर्तव्य अथवा बाध्यता पनि भन्न सकिन्छ हामीले अब्लिगेसनलाई, कर्तव्य अथवा बाध्यता। अब्जर्भेसन, अब्जर्भेसन भनेको अवलोकन गर्नु, अब्जर्भेसन। अब्स्ट्राकल, अब्स्ट्राकल भनेको आवेश अथवा जुन समस्याहरू अथवा केही बाधाहरूलाई, अवरोध अथवा बाधाहरूलाई हामीले अब्स्ट्राकल भनिन्छ। अब्स्ट्राकल भनेको अवरोध अथवा बाधा। र अकुपेसन, अकुपेसन भनेको पेसा, पेसालाई हामीले अकुपेसन, जब अथवा प्रोफेसन पनि भन्न सकिन्छ। अकोरेन्स, अकोरेन्स भनेको घटना र यसको सिमिलर मिनिङ हुन्छ, इभेन्ट पनि हुन्छ। इभेन्ट अथवा अकोरेन्स भनेको घटना। अफेन्स, अफेन्स भनेको अपमान अथवा अपराध गर्नुलाई हामीले क्राइम अथवा क्रिमिनल एक्टिभिटिज पनि भन्न सकिन्छ अफेन्सलाई। अफेन्स भनेको अपमान अथवा अपराध। अफिसियल, अफिसियल भनेको आधिकारिक, आधिकारिक भनेकोलाई हामीले अफिसियल भनिन्छ। ओइन्टमेन्ट, ओइन्टमेन्ट भनेको मलम, मलमलाई हामीले ओइन्टमेन्ट भनिन्छ। ओमिन्ट, ओमिन्ट भनेको सङ्केत अथवा सिम्बोल हो, सिम्बोल अथवा क्लुलाई हामीले ओमिन्ट पनि भन्न सकिन्छ। क्लु, ओमिन्ट, सिम्बोल भनेको सङ्केत। ओमिसन, ओमिसन भनेको छुट है, ओमिसन भनेको छुट। अपक्यू, अपक्यू भनेको पारदर्शी, ट्रान्सप्यारेन्ट है। अपक्यू अर ट्रान्सप्यारेन्ट भनेको पारदर्शी। अपोनेन्ट, अपोनेन्ट भनेको प्रतिद्वन्दी है, प्रतिद्वन्दी, जुन अपोजिट भन्न खोजेको अपोनेन्ट भनेको प्रतिद्वन्दी। सपोज म केही खेल्दैछ, मेरो प्रतिद्वन्दी चाहिँ के त राम हो भने त्यसलाई हामीले अपोनेन्ट भनिन्छ। अपोनेन्ट भनेको प्रतिद्वन्दी। अपर्च्युनिटी, अपर्च्युनिटी भनेको अवसर, अपर्च्युनिटी भनेको अवसर, अपर्च्युनिटी अथवा चान्स। अपोजिसन, अपोजिसन भनेको विरोध, विरोधलाई हामीले अपोजिसन भनिन्छ। अपोजिसन भनेको विरोध। अप्टिमिजम, अप्टिमिजम भनेको आशावाद, जुन आशावादलाई हामीले अप्टिमिजम भनिन्छ। अप्टिमिजम भनेको आशावाद। अप्सन, अप्सन भनेको विकल्प, विकल्पलाई हामीले अप्सन भनिन्छ। अर्केस्ट्रा, अर्केस्ट्रा भनेको वाद्यवृन्द भनेको छ यहाँ। अर्केस्ट्रा भनेको चाहिँ कस्तो भन्दाखेरि जुन ब्यान्डहरू हुन्छ नि, गीत गाउने ब्यान्डहरूलाई चाहिँ हामीले अर्केस्ट्रा भनिन्छ खासमा है। अर्डिनरीली, अर्डिनरीली भनेको सामान्य रूपमा, जनरल्ली है, जनरल्ली अथवा अर्डिनरीली, सिम्पली है, त्यो भनेको सामान्य रूपमा। अर्गनाइजेसन, अर्गनाइजेसन भनेको संस्था है, संस्थालाई हामीले अर्गनाइजेसन भनिन्छ। अर्गनाइजेसन भनेको संस्था। अर्नामेन्ट, अर्नामेन्ट भनेको गहना, अर्नामेन्ट भनेको गहना, जुन सुन चाँदी पैसा यिनीहरू सबै चाहिँ हाम्रो के त अर्नामेन्ट, अर्नामेन्ट भनेको गहना। आउटब्रेक, आउटब्रेक भनेको प्रकोप, जुन नेचुरल डिजास्टरहरूलाई हामीले आउटब्रेक पनि भनिन्छ। नेचुरल डिजास्टर अर आउटब्रेक भनेको प्रकोप। अर्को छ हाम्रो आउटकम। आउटकम भनेको रिजल्ट, जुन नतिजालाई हामीले कन्सिक्वेन्स पनि भन्न सकिन्छ है। आउटकम, रिजल्ट एन्ड कन्सिक्वेन्स भनेको नतिजा है। नतिजालाई हामीले आउटकम, रिजल्ट अथवा कन्सिक्वेन्स पनि भन्न सकिन्छ। आउटडेटेड। आउटडेटेड भनेको पुरानो है, ओल्ड फेसन अथवा एन्सियन्ट है, यिनीहरूलाई हामीले युज गर्न पनि सकिन्छ जुन आउटडेटेडको इन्स्टेडमा। आउटडेटेड भनेको पुरानो, एन्सियन्ट भनेको नि पुरानै हो। त्यसै गरी हाम्रो के त ओल्ड फेसन भनेको नि पुरानो नै हो। आउट नम्बर। आउट नम्बर भनेको सङ्ख्याले बढी हुनु, जुन सङ्ख्याले बढी हुनुलाई हामीले आउट नम्बर भनिन्छ। आउटरेज। आउटरेज भनेको आक्रोश है, केही कुनै व्यक्ति चाहिँ आक्रोशमा आउनु, रिसले आउनुलाई हामीले आउटरेज भनिन्छ। आउटरेज भनेको आक्रोश। आउटसाइडर। आउटसाइडर भनेको बाहिरको व्यक्ति है, आउटसाइडर भनेको बाहिरको व्यक्ति। आउटस्ट्यान्डिङ। आउटस्ट्यान्डिङ भनेको उत्कृष्ट। आउटस्ट्यान्डिङ भनेको उत्कृष्ट। यसको सट्टामा तपाईहरुले एक्सलेन्ट, गुड, सुपर्ब राख्दा पनि हुन्छ। आउटस्ट्यान्डिङ भनेको गुड, सुपर्ब है, excellent, these are the similar meaning of outstanding. उत्कृष्टलाई हामीले ती वर्डहरू पनि युज गर्न सकिन्छ। ओभरकम। ओभरकम भनेको पार पाउनु अथवा पार गर्नु अथवा जित्नुलाई हामीले ओभरकम भनिन्छ। विनर है, ट्रायम्फ पनि भनिन्छ जित्नुलाई हाम्रो हो। भिक्ट्री पनि भनेको नि जित्नु हो है। ओभरकम भनेको नि जित्नुलाई हामीले ओभरकम भनिन्छ है। Over estimate. Over estimate. Over estimate भनेको बढी आङ्कलन गर्नु है। केही कुरा चाहिँ इस्टिमेट गरेको भन्दा बढी हुनलाई चाहिँ हामीले ओभर इस्टिमेट भनिन्छ, बढी आङ्कलन गर्नु हो। इस्टिमेट भनेको के त प्रिडिक्सन गर्नु हो। प्रिडिक्सन गर्नुलाई हामीले इस्टिमेट भनिन्छ र ओभर इस्टिमेट भनेको बढी आङ्कलन गर्नुलाई ओभर इस्टिमेट भनिन्छ। अर्को छ हाम्रो ओभरफ्लो। ओभरफ्लो भनेको चाहिँ बग्नु है, केही लिक्विडहरू बग्नु, पानी बग्नु, दुध बग्नु हो, केही कुरा चाहिँ बग्नुलाई, लिक्विड चिजहरू बग्नुलाई चाहिँ हामीले ओभरफ्लो भनिन्छ। ओभरफ्लो भनेको बग्नु। ओभरलोड। ओभरलोड भनेको धेरै भार हुनु, धेरै भार हुनुलाई हामीले ओभरलोड भनिन्छ। ओभरलुक। ओभरलुक भनेको इग्नोर गर्नुलाई हामीले ओभरलुक भनिन्छ, व्यवस्था गर्नु, वास्ता नगर्नु है। ल, इग्नोर र ओभरलुक भनेको चाहिँ both are similar meaning. Overpower. Overpower भनेको जित्नु। ओभर प्रोटेक्टिभ। ओभर प्रोटेक्टिभ भनेको अत्याधिक संरक्षण गर्नु हो। केही कुरालाई चाहिँ राम्रोसँग संरक्षण गर्नुलाई हामीले ओभर प्रोटेक्टिभ पनि भन्न सकिन्छ। ओभर प्रोटेक्टिभ भनेको अत्याधिक संरक्षण गर्नु। ओभरसी। ओभरसी भनेको निरीक्षण गर्नु है। ओभरसी भनेको निरीक्षण गर्नु। ओभर स्याडो। ओभर स्याडो भनेको छाया पार्नु। छाया पार्नुलाई हामीले ओभरसी पनि भन्न सक्छौँ। ओभर स्टेट। ओभर स्टेट भनेको एक्जाजरेट पनि भन्छ, जुन बढाइ चढाइ गर्नुलाई हामीले ओभर स्टेट पनि भन्छौँ है। ओभर स्टेट भनेको बढाइ चढाइ गर्नु अथवा एक्जाजरेटेड पनि भनिन्छ। जुन युज हुन्छ त्यही सजिलो लाग्छ, त्यही युज गर्दा हुन्छ। ओभर युज। ओभर युज भनेको अत्याधिक प्रयोग गर्नुलाई हामीले ओभर युज भनिन्छ। ओभर युज भनेको अत्याधिक प्रयोग गर्नु। ओभरह्वेम। ओभरह्वेम भनेको अभिभूत पार्नु, भनेको केही कुराहरू चाहिँ तपाईलाई त्यसले इफेक्ट गर्छ हो भने त्यसलाई हामीले ओभरह्वेम भनिन्छ। यो चाहिँ हाम्रो नेगेटिभ वर्ड हो खासमा। ओभरह्वेम भनेको अभिभूत पार्नु भनेको छ। यदि तपाईँले नेपाली बुझ्न सकेन भने यो चाहिँ नेगेटिभ वर्ड हो। तपाईँलाई केही सपोज मैले मेडिसिन खाइराखेको छु र त्यतिखेर मलाई चाहिँ के त त्यो मेडिसिनले नेगेटिभ इफेक्ट पार्छ भन्दाखेरि तपाईँलाई ओभरह्वेम वर्ड युज गर्न सक्छौँ।
त्यसै गरी हाम्रो अर्को वर्ड छ ओनरसिप। ओनरसिप भनेको स्वामित्व, ओनरसिप है, ओनरसिप भनेको स्वामित्व। र ओजन, ओजन भनेको ओजन लेयर, हाम्रो जुन के त सनको रेहरूलाई प्रोटेक्ट गर्ने काम गर्छ अथवा त्यसलाई फिल्टर गरेर के त हाम्रो अर्थमा पठाउने काम गर्छ भने गर्छ, यो चाहिँ हाम्रो ओजन लेयर। त्यसपछि अब हाम्रो पालो छ केबाट आउने, के अल्फाबेटबाट आउने वर्ड मिनिङहरू। र तपाईहरुलाई म फेरि पनि भन्न चाहन्छु, यदि तपाईहरु इन्ट्रेस्टेड हुनुहुन्छ इङ्ग्लिस ल्याङ्ग्वेज सिक्न भने तपाईहरुलाई जहिले पनि तिनवटा चिज गर्नुपर्ने हुन्छ। फर्स्टमा भनेको तपाईहरुले भोक्याबुलरी, ग्रामर र प्र्याक्टिस, यो तिनवटा बिना तपाईहरुले जिन्दगी इङ्ग्लिस सिक्न सक्नुहुन्न। भोक्याबुलरी पनि बिल्ड गर्नुपर्ने हुन्छ र ग्रामर पनि थाहा हुनुपर्छ र प्र्याक्टिस हुनुपर्छ। यदि तपाईहरुले रेगुलर बेसिसमा यो तीन काम गर्नुहुन्छ भने तपाईहरुले अवश्य छिटो सिक्नुहुन्छ है। र तपाईहरुले मेरो युट्युब च्यानललाई चाहिँ don't forget to like and share है। ल अब हामी के अल्फाबेटबाट आउने वर्ड मिनिङहरू हेरौँ। किन, किन भनेको चाहिँ तपाईले इच्छुक है। I am keen to learn about English language, म अङ्ग्रेजी भाषा सिक्नमा इन्ट्रेस्टेड छु अथवा इच्छुक छु भन्नलाई हामीले किन भनिन्छ है। हो। किप, किप भनेको राख्नु, किप भनेको चाहिँ राख्नु। किपर भनेको संरक्षक, संरक्षकलाई हामीले किपर भन्न सकिन्छ, किपर भनेको संरक्षक। त्यसै गरी हाम्रो 49 नम्बरमा छ की, की भनेको साँचो, यो थाहा भएकै कुरा हो सबैलाई। र किडन्याप, किडन्याप भनेको अपहरण गर्नु है, केही अपहरण गर्नु, केटाकेटीहरू अपहरण गर्नु अथवा ठुलै मान्छेहरूलाई अपहरण गर्न भन्दाखेरि हामीले किडन्याप भन्छ, किडन्याप भनेको अपहरण गर्नु। किडनी, किडनी भनेको मृगौला, मृगौलालाई हामीले किडनी भनिन्छ। किन, किन भनेको नाता है, किन भनेको नाता। काइन्डनेस भनेको दयालु, काइन्डनेस भनेको दयालु, हामीले बेनेभोलेन्ट पनि भन्छ अथवा काइन्डनेस भन्दा पनि हुन्छ है, दुईटै भनेको चाहिँ दयालु। किङ भनेको राज्य अथवा राजा र किङडम भनेको राज्य। किचेन भनेको भान्सा, काइट भनेको चङ्गा, नी भनेको घुँडा है, हाम्रो चाहिँ बडी पार्टको अङ्ग हो जुन घुँडालाई हामीले नी भनिन्छ। निटिङ भनेको बुन्ने काम, निट भनेको चाहिँ बुन्नु, भवन, र यो चाहिँ हाम्रो भव हो, र निटिङ भनेको आइएनजी फर्म हो, बुन्ने काम है। नक भनेको ढोका ढकढक्याउनु, नक भनेको ढोका ढकढक्याउनुलाई हामीले नक भनिन्छ। र अर्को वर्ड छ हाम्रो 61 मा not, KNOT not भनेको चाहिँ गाँठो है, नट भनेको गाँठो, केही डोरीलाई गाँठो पार्नु अथवा लुगालाई गाँठो पार्नुलाई हामीले नट भनिन्छ। नलेज, नलेज भनेको ज्ञान, नलेज भनेको ज्ञान। नउन भनेको परिचित, थाहा पाउनु अथवा केहीसँग चाहिँ फमिलियर हुनुलाई हामीले नउन भनिन्छ। नकआउट, नकआउट भनेको चाहिँ कडा प्रहार गर्नुलाई हामीले नकआउट भनिन्छ। किड भनेको बच्चा, किक भनेको लात हान्नु, काइनेटिक भनेको गतिशील है, काइनेटिक भनेको गतिशीललाई हामीले काइनेटिक भनिन्छ, जुन हामीले फिजिक्समा पढ्छौँ है। यो चाहिँ किङडम, किङडम भनेको साम्राज्य, किङडम भनेको साम्राज्य। किटेन भनेको बिरालोको बच्चा, बिरालोको बच्चालाई हामीले किटेन भनिन्छ है। र अर्को छ हाम्रो किलोग्राम, किलोग्राम भनेको किलोग्राम जुन केजी, किलोग्रामलाई हामीले किलोग्राम भनिन्छ। किलोमिटर भनेको किलोमिटर। नाइट भनेको बहादुर सैनिक है, नाइट KNIGHT night भनेको बहादुर सैनिक। केरोसिन KEROSINE kerosene भनेको मट्टीतेल, मट्टीतेललाई हामीले केरोसिन भनिन्छ, KEROSINE kerosene भनेको मट्टीतेल। काइन्ड हार्टेड, काइन्ड हार्टेड भनेको दयालु, अघि हाम्रो के पढाएको थियो माथि, काइन्ड अथवा काइन्डनेस पढाएको थियो, अथवा काइन्ड, काइन्डनेस दयालु, काइन्ड हार्टेड दयालु, बेनेभोलेन्ट भनेको नि दयालु। Knitting needle, निटिङ निडल भनेको बुन्ने सियोलाई हामीले निटिङ निडल भनिन्छ। र किचन वेयर, किचन वेयर भनेको भान्साको सामग्री है, भान्साको सामग्रीलाई हामीले किचन वेयर भनिन्छ। र तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्छ, तपाईहरुलाई मनपर्छ भने चाहिँ don't forget to like and share and subscribe. Thank you for watching my video.